अब अनुरोध गर्ने बेला अथवा सहयोग गर्ने बेला प्रयोग हुने व्याकरण छ है। कसैलाई अनुरोध गर्ने बेला अथवा सहयोग गर्ने बेला चाहिँ प्रयोग हुने व्याकरण छ। सबैभन्दा पहिला अब अहिले यहाँनिर आ अ य 주세요 भन्ने छ है। आ अ य 주세요 भनेको चाहिँ के हो त भन्दाखेरि यो आ अ य 주세요ले गरिदिनुहोस् भन्ने अर्थ दिन्छ। गरिदिनुहोस्, कुनै कुरा चाहिँ अब काम गरिदिनुहोस् हैन, पढिदिनुहोस्, लेखिदिनुहोस्, हेरिदिनुहोस्, किनिदिनुहोस्, बनाइदिनुहोस् हैन, त्यस्तो भन्ने बेला चाहिँ हामीले आ अ य 주세요 प्रयोग गर्न सकिन्छ भने त्यस्तै अर्को चाहिँ के छ, भिएसटी प्लस आ अ य 주세요को ठाउँमा 주시겠어요 राखेको छ क्या। 주시겠어요 भन्दाखेरि चाहिँ दिनुहुन्छ कि भनेर अनुरोध गर्ने बेला यसको प्रयोग गरिन्छ है। कुनै काम चाहिँ गरिदिनुहुन्छ कि भनेर अलि शिष्टतापूर्वक है, अलि शिष्टतापूर्वक चाहिँ अनुरोध गर्ने बेला चाहिँ यसको प्रयोग गरिन्छ। ल एकछिन किताब हेरौँ। कुनै कार्य दोस्रो व्यक्तिलाई गरिदिनुहोस् अथवा गरिदिनुहुन्छ कि भनेर अनुरोध गर्दा क्रमशः भिएसटी प्लस आ अ य 주세요 अथवा भिएसटी प्लस आ अ य 주시겠어요 प्रयोग गरिन्छ भने 주세요 भन्दा 주시겠어요 चाहिँ के हो त अझ नम्र भाव व्यक्त गर्दछ रे, अझ नम्र भाव व्यक्त गर्छ। ओके, ल अब यहाँनिर चाहिँ अब कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ यहाँ दिएको छ। आ अ यो को जहिले नि के हुन्छ त भिएसटी को अन्तिम भोवेल लेटर यदि ओ अथवा आ छ भने आ 주세요 हुन्छ हैन। भिएसटी को अन्तिम भोवेल लेटर ओ र आ बाहेक अरू भोवेल छ भने चाहिँ अ 주세요 हुन्छ। त्यसै हादा भवसँग चाहिँ सधैँ हे 주세요 गर्नुपर्छ है। हे 주세요, यो 주세요 लिएर हा र यो मिलेर चाहिँ हे हुन्छ, त्यसैले हे 주세요 हुन्छ। ओके, त्यसपछि जाउँ अब यो टेबलमा जाउँ। टेबलमा चाहिँ यहाँ के भन्न खोजेको त भन्दाखेरि यहाँनिर चाहिँ बेस भर्ब छ, सादा भनेको किन्नु छ हैन, सादा भनेको किन्नु भयो। यतापट्टि आ अ यो 주세요 grammar राख्यो भने चाहिँ के हुने भयो त भन्दाखेरि सादाबाट सा 주세요 भन्ने हुन्छ है। सा प्लस आ 주세요मा एउटा आ हट्छ अनि सा 주세요 हुन्छ है। सा 주세요 भन्नाले चाहिँ यहाँ के अर्थ लाग्छ त भन्दाखेरि किनी दिनु होस् भन्ने हुन्छ है। सा 주세요 भने चाहिँ किनिदिनुहोस् भन्दाखेरि अलिकति सिधा किनिदिनुहोस् भन्ने जस्तो देखिन्छ यहाँ। त्यसपछि अर्को चाहिँ सा 주시겠어요 भन्ने छ, आफूभन्दा अलि ठुलो मान्छे, रेस्पेक्ट गर्नुपर्ने मान्छे छ भने चाहिँ यो प्रयोग सा 주세요 प्रयोग गर्नुभन्दा अब सा 주시겠어요 प्रयोग गर्दा राम्रो हुन्छ। यसको अर्थ चाहिँ किनिदिनुहुन्छ कि भन्ने हुन्छ कि। ल सा 주시겠어요 भनेको चाहिँ के हो त भन्दाखेरि किनिदिनुहुन्छ कि भन्ने हुन्छ। ल त्यसै अब थुल्दा भनेको बोक्नु अथवा उठाउनुबाट चाहिँ के हुन्छ, उठाइदिनुहुन्छ, उठाइ थुर 주세요 भने चाहिँ उठाइदिनुहोस् भन्ने हो अथवा बोकिदिनुहोस् भन्न पनि मिल्छ है। ल उठाइदिनुहोस् भन्नामा यहाँ चाहिँ उठाइदिनुहुन्छ कि उठाइदिनु हुन्छ कि। त्यस्तै अर्को फिल्य 주세요 भन्ने छ। फिल्य 주세요 भनेको चाहिँ सापति दिनुहोस् भनेको यो है, सापति दिनुहोस् हुन्छ भने फिल्य 주시겠어요 भनेको चाहिँ सापति दिनुहुन्छ कि भन्ने हुन्छ है, सापति दिनुहुन्छ कि। ल त्यस्तै अन्य हादा जानकारी दिनुमा अन्य हे 주세요 भने चाहिँ जानकारी दिनुहोस् है, जानकारी दिनुहोस्, अन्य हे 주세요। अब गरिदिनुहोस् भन्ने हुन्छ है, यहाँ जानकारी दिनुहोस् मात्रै लेख्छु म। यहाँ चाहिँ अब जानकारी गरिदिनुहुन्छ कि भनेको छ। ल जानकारी गरिदिनुहुन्छ के भन्ने हुन्छ भने स 주세요 भने चाहिँ लेखिदिनुहोस् भनेको, स 주세요 भनेको लेखिदिनुहोस् भनेको है, यो लेखिदिनुहोस् भन्ने हुन्छ भने यता स 주시겠어요 भन्दाखेरि चाहिँ के हुन्छ त अब लेखिदिनुहुन्छ कि भनेको, लेखिदिनु हुन्छ कि भन्ने हुन्छ। ल आ अ 주세요ले कुनै काम गरिदिनुहोस् भनेर अनुरोध गर्दाखेरि अनुरोध गर्ने कुराले चाहिँ बुझाउँछ है खास चाहिँ। त्यसैले यहाँ अनुरोध गर्दाखेरि हामीले दुई तरिकाबाट भन्न सकिन्छ, एउटा आ अ 주세요 भयो, अर्को चाहिँ आ अ 주시겠어요 भयो। 주세요 भन्दा चाहिँ 주시겠어요 भन्दाखेरि अलि शिष्टता र नम्रता व्यक्त गर्छ है त। ल जस्तै यहाँ एउटा हेरिहाल्नुहोस् त, मुन्चोम थादा 주세요 भन्ने छ। मुन्चोम थादा 주세요 भनेको चाहिँ ढोका कृपया बन्द गरिदिनुहोस् भनेको हैन, बन्द गरिदिनुहोस्, कृपया ढोका बन्द गरिदिनुहोस्। र यहाँ बन्द गर्नुहोस् मात्र लेखेँ मैले, बन्द गरिदिनुहोस् भनेको। ल अब व्हाइट बोर्डमा जाउँ, स्क्रिनसट लिनुपर्ने भए लिनुहोला। BST plus आ 주세요, BST plus अ 주세요, BST plus य 주세요 है, BST plus य 주세요। ल अब यहाँ आ 주세요 चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि आ 주세요 चाहिँ तपाईँको उसमा जान्छ है। अब यदि भिएसटीको अन्तिम भोवेल लेटर ओ अथवा आ छ भने चाहिँ आ 주세요 हुन्छ। यहाँ चाहिँ एउटा 주시겠어요 पनि यहीँ लेखिदिन्छु म है, 주시겠어요 भने है, 주세요 अथवा 주시겠어요 हुन्छ। आ अ 주시겠어요 हुन्छ है। यहाँ आ 주세요 अथवा आ 주시겠어요 चाहिँ तपाईँको भिएसपीको अन्तिम भोवेल लेटर यदि ओ अथवा आ छ भने हुन्छ। यहाँ त्यो बाहेक अरू छ भने है, अरू भनेको इ अ य इ उ उ ए यिनीहरू चाहिँ विशेष गरेर आउँछ। अरू भोवेल लेटर छ भने चाहिँ अ 주세요 अथवा अ 주시겠어요 हुन्छ। त्यस्तै अर्को चाहिँ भिएसटी प्लस य 주세요 भनेको हाडा भवसँग मात्रै आउँछ यो चाहिँ है। जहिले नि हाडा भवसँग आएर चाहिँ यहाँ हे 주시겠어요 हुन्छ है, हाडा भवसँग मात्रै आउँछ। भयो। ल अब एक्जाम्पलमा जाउँ हामी, अब फेरि एउटा दुईवटा एक्जाम्पल बनाऊँ। जस्तै हामीले बुवालाई चाहिँ पाइन्ट किनिदिनुहोस् भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त? ल बुवालाई चाहिँ अब हामीले ल आप्पा फाजी हानबल सा 주세요 गर्न सकिन्छ हैन। फाजी हानबल सा 주세요 भनेको चाहिँ डाइरेक्ट किनिदिनुहोस् भन्छ। ड्याडी पाइन्ट एकवटा किनिदिनुहोस् भनेको है। यो चाहिँ अब आप्पा भन्दाखेरि चाहिँ इङ्ग्लिसमा ड्याडी भने जस्तै हो यो है। पाइन्ट दिनुहोस् भन्छ है, पाइन्ट किनिदिनुहोस्। ओके, अब जस्तै एउटा 주시겠어요 पनि गर्न सकिन्छ है। 주시겠어요 गर्दाखेरि चाहिँ के हुन्छ त अब जस्तै कि ल एउटा यस्तो नि गरौँ न, 사장님 제 월급을 올려 주시겠어요? भन्न सकिन्छ है। 사장님 제 월급을 올려주시겠어요? भन्दाखेरि क्वेसन मार्क हुन्छ है। ल साहुजी मेरो तलब भनेको है हो। ल साहुजी मेरो तलब बढाइदिनु हुन्छ कि भनेर यसरी चाहिँ अनुरोध गर्न चाहिँ सकिन्छ है त। अनुरोध गर्ने बेला यो व्याकरणहरू चाहिँ प्रयोग गर्न सकिन्छ। ल त्यस्तै के छ त अब? ल यी 가방은 무거우니까 좀 들려주세요. 좀 थुल्दाबाट हैन, थुल्दाबाट चाहिँ हामीले के गर्न सकिन्छ त? थुरजुसेयो। ल यो झोला गरौँ भएकोले कृपया बोकिदिनुहुन्छ कि भनेको, यो झोला हुन्छ कि भनेको है। ल कृपया यो झोला बोकिदिनु हुन्छ कि भन्ने हुन्छ। ल यो झोला गरौँ भएकोले कृपया बोकिदिनु हुन्छ कि। ल यसरी हामीले अनुरोध पनि गर्न सकिन्छ भने चाहिँ एउटा अर्को लेखिदिन्छु। ल जस्तै टिचरलाई चाहिँ के भन्छ, कृपया यो ग्रामर फेरि सिकाइदिनुहुन्छ कि भन्न पनि सकिन्छ होइन त। कृपया यो ग्रामर फेरि सिकाइदिनुहुन्छ कि भन्छ। 선생님 होइन, 선생님 भनेर 이 문법을 다시 होइन फेरि 가르쳐 주시겠어요 भन्ने छ है। 가르치다बाट 쳐 주시겠어요. ल 선생님 이 문법을 다시 가르쳐 주시겠어요 भनेछ। शिक्षकज्यू अथवा शिक्षकज्यू भनौँ न है। ल शिक्षकज्यू यो व्याकरण फेरि सिकाइदिनुहुन्छ कि भनेको यो। ल अब सार्नुहोस् ल।